हेलो गाइजहरू, आज पनि म उपस्थित भइसकेको छु। म चाहिँ आज 99 सालका हजुरबासँग कति वर्ष हुनुभयो होला तपाईँ आफै अन्दाज गर्नुहोस् हैन। अनि लाइक कमेन्ट सेयर गर्नुहोस्। हजुरबासँग कुरा गर्न जाँदैछु म चाहिँ अहिले। हेरेर माया गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला मायालुहरू है त।
ल बा, तपाईँ अहिले कति वर्ष हुनुभयो?
80 र 2 भनौँ न अब।
80 र 2, 82 वर्ष हुनुभयो। कति सालको जन्म त त्यसो भए तपाईँको?
मेरो 99 सालको,
99 सालको।
99 साल असारको।
ल, तपाईँ धेरै गाउँमा अब तपाईँ नै त होला नि
अब हाम्रा
हजुरबा पछि हाम्रो हजुरबा भनौँ न, तपाईँ एक्लै अब एकजना मात्र हुनुहुन्छ होइन त?
अब भाउजूहरू छन् जोडी हाम्रा, लोग्ने मान्छे म मात्रै हो अब।
अँ, त्यो त लोग्ने मान्छे भने मैले।
त्यही हो, त्यही।
हाम्रो गाउँमा चाहिँ सबैभन्दा अब बुढो मान्छे भनौँ न उहाँ हुनुहुन्न त, त्यो भएर मैले चाहिँ भिडियो बनाएको छु गाइजहरू।
उहाँ चाहिँ एकदम बलियो हुनुहुन्छ।
अब अझै पनि काम गर्दै हुनुहुन्छ, यहाँ तरुल खन्ने भनेर आउनु भएको छ। गल अनि त्यसपछि खुकुरी कोदालो बोकेर आउनु भएको छ।
नातिसँग लिएर आउनुभएको,
यहाँ नाति कि छोरो?
नाति नाति
नाति पनि हुनुहुन्छ उहाँ, ऊ खन्दै हुनुहुन्छ।
छोरो हो, कहाँ नाति हुन्थ्यो?
ल अब यहाँ त उल्टो बनाएको, म यहाँ मलाई चाहिँ उल्टो बनाएको छ। ल हेर्नु है गाइजहरू, अब तपाईँ आफैले बुझ्नु। अब
नाति माइलाको छोरा आएको छ
माइलाको छोरो आएको छ, छोराको छोरो चाहिँ आएन फेरि।
छैन।
नाति त छोरो लिएर आउनु पऱ्यो नि,
अनि बुढा एक्लै छन्।
म चाहिँ नाति हो फेरि।
तिमी चाहिँ नाति हो।
अनि त्यो अर्को पनि थप्यो, बुढा एक्लै छन्, अहिले काम गर्ने मान्छे कोही पनि छैन घरमा भन्ने
अब तपाईँको कतिजना छोराछोरी छन्?
भिडियो डर बनाएको।
तिनवटा छोरा जोडी छोरी त नि।
तिनवटा छोरा। जेठोको
उद्धव नि।
उद्धव आचार्य, माइलोको
छविलाल
छविलाल आचार्य, कान्छोको महेश आचार्य।
महेश आचार्य।
छोराको सिद्धियो, छोरा तिनवटा होइन त?
तिनवटा हो।
छोरी
छोरी सरस्वती जेठी,
सरस्वती जेठी, सरस्वती दिदी जेठी।
जेठी कान्छी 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 छोरी कान्छी नै भइहाल्यो।
अनि नाम के कान्छी दिदीको?
सुभद्रा।
सुभद्रा। दुईवटा छोरी न, दुईवटा छोरीको नि भए। दुईवटा छोरी पछि अनि जेठो छोरोको नाति कतिवटा छन्?
जोडा तिनवटा,
नातिनी तिनवटा छन्। अनि माइलाको
माइलाको जोडा नाति मात्र।
दुईवटा नाति मात्र। अनि कान्छाको?
कान्छाकै जोडा थिए, एउटा गइहाल्यो,
त्यो त अब भन्नै परेन, एउटा छन्।
एउटा छ भनौँ न अब।
अनि छोरीपट्टिको नि, छोरीपट्टिको
छोरीपट्टिका कान्छी छोरीपट्टि जोडा नातिनी, चारवटी दुईवटा पलाती, दुईटी नातिनी, पलातिनी। कान्छी छोरीपट्टिको जेठी छोरीपट्टिको
हजुर,
तिनवटा नाति एउटा
तिनवटा पलाती भए अहिलेबाट,
तिनवटा पलाती,
दुईटी तिनटी नातिनी।
तिनटी नातिनी।
पलाती।
अनि हेर माइलाको छोराको बिहे गरेको छ कि छैन त?
छैन नि, छैन नि,
छविलाल सरको छैन।
माइला छोरा किन बिहे नगर्नु?
माइलो छोराको छोराको चाहिँ बिहे गरेको छैन।
छैन,
अनि त्यसपछि कान्छाको पनि छैन होइन त?
छैन। तिनटी नातिनीको बिहे भयो, त्यति हो छोरामा।
अब नातिको बिहे गर्ने होला नि त जेठो छोराको।
जेठो छोराको दुईवटा र कान्छा माधवको दुईवटा, कान्छापट्टि एउटा। अब पाँचवटा नाति बिहे गर्नु छ, त्यति हो।
ल बालाई पनि भेट्यो, कुरा भयो होइन।
पछि पछि पहिला त केटी मान्छे भेट्नुहुन्थ्यो तपाईँ।
अब आमासँग नि कुरा गर्छु म यसै गरी
ल ल ल,
आमासँग नि कुरा गर्छु कुनै दिन।
हुन्छ बा, हुन्छ हुन्छ हुन्छ, गर न गर, के छ गर्दा के हुन्छ र अब है। अब तिमीहरूलाई हामी देउता भनौँ कि के भनौँ होइन, अब बुढो भएपछि देउतै भनौँ न अब।
अनि हाम्रो यसतिर पहिला पहिला भन्थे नि भूत छौडा के के यहाँबाट हिँड्छ भनेर भन्थे, त्यो चाहिँ के हो?
त्यो दैव जाने थियो, हिँड्थ्यो, पहिला पहिला हिँड्थ्यो।
तपाईँले भेट्या भनेर भन्दै हुनुहुन्थ्यो त, अनि हेर यहाँ लप्सीको रुख जत्रै सेतो मान्छे तपाईँले।
लप्सीको बोट जत्रो होइन, जेठामा पानी लाउने चलन खेता।
हजुर।
पुच्छर गरेर कान्छा बुढाले पानी आरी आरी लाए।
हजुर।
त्यहाँबाट कृष्णे बाबु र हाम्रो पल्लो साइलो, म गोठा बस्ने।
हजुर।
गोठा बसेपछि चाहिँ अब 11 बजेबाट चाहिँ छोराहरू सुत्न गए। कृष्ण गएर त्यही अहिले शिवलाको मोहनी छ नि तल, त्यहाँ थियो असार थलो।
हजुर।
त्यहाँदेखि हाम्रो पल्लो साइलाको तिम्रो पोहोर गरो लाए माथिबाट गरो छ नि एउटा, त्यहाँ थियो।
अँ
हजुरबाको तरुल त सानो छ होला है।
त्यहाँदेखि चाहिँ
यहाँ
11 बजेपछि उनीहरू सुत्न गए।
किन यत्रो पहिरो पन्ताएर खनेको छ?
म चाहिँ पानी लाउन गएको,
बिहान मैले एउटा लैजाएको थियो, पुगिहाल्थ्यो त नि।
कुटमिराको बोटबाट यत्रो यत्रो मान्छे निक्ल्यो।
अरू कोही आउँदैन, चिन्जाना मैले लैजाँदा पुग्छ।
अँ
शेरबहादुर बुढा सुतिकन उठेन के अरे
के युट्युबमा भाइरल हुन आँट्यो क्या? यता नि मोबाइल देखाएर मेरो फोटो नि आउँथ्यो कि।
भनेर आउँदाखेरि
आमै कति।
अहिले बाटा गरो थियो, तपाईँहरूको त्यो ठुलो गाडो मुनि बाटा गरो थियो।
अँ
त्यो बाटा गाडोमा आउँदाखेरि तपाईँहरू मोहनामा एउटा उच्च बोट तपाईँले थाहा पाउनु भयो, मोहने गाडोमा एउटा उच्च बोट थाहा छ।
उति रुख थियो, मलाई थाहा छ, थाहा छ।
त्यहाँ आएपछि
एउटा होइन दुईवटा थियो।
दुईवटा थियो। त्यहाँ आएपछि यो लक्ष्मी जति चाहिँ औलो भयो त्यो मान्छे।
ए
अनि अब हेर्नु पऱ्यो है भनेर एउटा गोरुको सिँगासम्म यस्तो यतापट्टि हेरेको, यो ढडेल यो खोक त खोइ झ्याइँ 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 भयो, बज्यो
अँ
बज्यो। अनि भोलिपल्ट चाहिँ माथि कान्छी सिजेली भएर बुढी मरे।
अँ
मरे बेलुका 12 बजे।
हजुर
अनि हाम्रो दाजु अघि त मान्छे कमी, फोन छैन त्यहाँ। त्यहाँ अब बोलाउनु जान पनि घर घरमा, अब तल्लो गाउँलाई ठुम्का गरेर बोलाउनु पर्ने।
हजुर।
हाम्रो बसन्त गाउँ र अडेल गाउँ त अब यहीँबाट बोलाए हुने त्यस्तो थियो बा। कहिले कहिले दुःख भयो।
के भिडियो बनाएको?
ल बा, अहिलेलाई यति नै है त।
ल ल ल।